शान्ति पाएको छैन आमा, मलाई जबरजस्ती मारे आमा।
यथाशीघ्र गिरफ्तारीको माग गर्दै आज हामी सडकमा आउन बाध्य भएका छौँ। यहाँ हामी कुनै संस्थागत ढङ्गबाट आएका छैनौँ, यहाँ हामी कुनै स्वार्थ बोकेर आएका छैनौँ। यहाँ हामी आएका छौँ त सिर्फ एउटा, सिर्फ भन्दा सिर्फ हाम्रा छोरी दिदी बहिनीहरू सुरक्षित हुनुपर्छ भनेर आएका छौँ। तपाईँ हामीले अहिले आवाज नउठाए कहिले उठाउने? हामीले अहिले नबोले कहिले बोल्ने? हाम्रा दिदी बहिनीहरू बलात्कार भइरहँदा, हाम्रा छोरी बहिनीहरूको हत्या भइरहँदा के हामी कानमा तेल हालेर सुतेर बस्न सक्छौँ? कदापि सक्दैनौँ। र अहिले जुन दल भए पनि, जुन पार्टी भए पनि, जुन सरकार भए पनि ती सबै हाम्रा विपक्ष हुन्, किनभने कसैले पनि यस विषयलाई चासोका साथमा लिएको हामीले देख्न सकिरहेका छैनौँ। तसर्थ म भन्न चाहन्छु, यहाँ न्याय समान हुनुपर्छ भन्ने हामी आवाज उठाउँछौँ, तर समान न्याय भेटिएन। न्याय समान हुनुपर्छ, समान न्याय भेटिनुपर्छ। यदि अदालतमा भेटिँदैन भने सडकबाट हामी न्याय ल्याउँछौँ भनेर आज हामी सडकमा उपस्थित भएका छौँ। र आदरणीय जनसमुदायहरू, हत्या र बलात्कारको यत्रो समय बितिसक्दा पनि हिजो कञ्चनपुरमा निर्मला पन्तको हत्या र बलात्कारका जस्तै केही प्रक्रिया दोहोरिने त होइन भन्ने हाम्रो मनमा पलाएको छ। र किन पलाएको छ भने हाम्रा शासकहरूले न्याय दिन नसकेको हुनाले पलाएको छ। त्यसैले हामी अदालतको पूर्व एकदम पूर्ण सम्मान गर्दै सम्मानित अदालतले, सम्मानित प्रहरी प्रशासनले, आदरणीय प्रशासनले कृपया दोषीलाई पत्ता लगाएर सडकमा ल्याएर झुन्ड्याउनु पर्छ भन्ने नै हाम्रो माग थियो। तर के गर्ने, संविधान सच्याएर भए पनि अब बलात्कार र हत्यारालाई फाँसी हुनुपर्छ। त्यसको सुरुवात बैतडीको दोगडाकेदार 7बाट हुनुपर्छ भन्ने हामी यहाँ आवाज बुलन्द गर्न चाहन्छौँ। र यो स्वस्फूर्त ढङ्गको आन्दोलनमा सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू उपस्थित भइदिनुहोला भन्ने हामीले अपेक्षा लिएका छौँ। र हामी धेरै समय लिने पनि छैनौँ, किनकि म फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो साङ्केतिक विरोध हो। यदि साङ्केतिक विरोधले काम गरेन भने अपराधी पत्ता मात्रै लाग्नुपर्छ, त्यसलाई हाम्रो जिम्मामा ल्याएर छोडिदिनुहोस्, कारवाही हामी आफै गर्छौँ भन्ने पनि हामी जानकारी गराउन चाहन्छौँ। र अझ पनि हामी यो साङ्केतिक विरोध गर्नुको एकमात्रै कारण के छ भने प्रहरी प्रशासनबाट भइराखेको इन्भेस्टिगेसनलाई हामी एकदम सम्मान गर्छौँ, स्यालुट गर्छौँ। र हिजो निर्मला पन्तको जस्तै आज बैतडीमा जुन भुमिका भट्टले, भागरथी भट्ट बहिनीले ज्यान गुमाइन्, ज्यान गुमाउने तरिका फरक होला, तर न्याय हामी मागेरै छोड्छौँ र न्यायका निम्ति आवाज बुलन्द गरेरै छोड्छौँ भन्ने म यहाँहरूलाई हार्दिक हार्दिक आग्रह पनि गर्न चाहन्छु। र हामी एकदम शान्तिपूर्ण ढङ्गले, सभ्य र शालीन ढङ्गले हत्या र बलात्कार जस्तो जघन्य अपराधको अपराधीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र तत्काल गिरफ्तार गरिनुपर्छ भन्ने आवाजका साथ यहाँ उपस्थित भएका छौँ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। फाँसी दे, जवाब चाहियो सरकार,
किन बढ्यो बलात्कार?
जवाब दे है सरकार,
किन बढ्यो बलात्कार?
जवाब खै त सरकार,
किन बढ्यो बलात्कार?
We want we want we want भूमिकालाई न्याय दे,
justice, justice, justice. न्याय दे, न्याय दे।
हत्या हिंसा कहिलेसम्म?
हामी चुप जहिलेसम्म।
हत्या हिंसा कहिलेसम्म?
हामी चुप जहिलेसम्म।
हत्या हिंसा कहिलेसम्म?
हामी चुप जहिलेसम्म।
सरकार
किन भयो बलात्कार?
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्या हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
हत्या हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
हत्यारालाई फाँसी दे,
फाँसी।